किन किन लाइन भोका खाइन भात पनि, छटपटीमै बास्यो भले बित्यो रात पनि। कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा तिम्रो याद आइरहन्छ, ए हावा जाऊ। तिमी मेरो गर्लफ्रेन्ड भन्ने म तिम्रो हरेक पाइलापाइलामा सपोर्ट गर्छु, तिमीलाई मैले हिट बनाउँछु, मेरो हरेक प्रोग्राममा म तिमीलाई देश विदेशमा डुलाउँछु भन्ने व्यक्तिहरू पनि धेरै आए। आज भोलि कोही कोहीको बोली झर्कै छ, म बसेको दिलभित्र कि तर्कै छ।
ओके सुनिताजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण दर्शकवृन्दप्रति मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु। अनि तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिक छु। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलि यही हो, गीत सङ्गीत, गीत गाउने बस्ने, त्यही त हो नि।
हजुर, भनेपछि गीत सङ्गीतमै व्यस्त भइरहनु भएको छ, गीत सङ्गीतमै दिनहरू बितिरहेछ।
हजुर
ओके, तपाईँको भर्खरै मात्र एउटा नयाँ गीत बजारमा ल्याउनु भएको छ होइन, यस विषयमै थोरै कुराकानी गरौँ होइन।
हजुर।
खास कस्तो किसिमको गीत हो होइन, यसमा कस्तो शब्द सङ्गीत के छ, यसको बारेमा थोरै डिटेल्समा भनिदिनुहोस् न।
मेरो नयाँ कोसेली अस्ति भर्खर मात्रै बजारमा सार्वजनिक भएको, अनि राजु परियार दाई, अनि त्यसपछि मेरो आवाजमा सजिएको छ, अनि त्यसै गरी शब्द सङ्गीत लय मेरो नै रहेको छ।
हजुर हजुर
अलिअलि राजु दाईले अलिकति हेल्प गर्नुभएको छ। अनि त्यसपछि राम्री राम्री हुनुहुन्छ मुना मगरहरूले, अनि त्यसै गरी शिखर घरती मगर, निराले दाजुहरूलाई पनि सम्मान छ, शान्ति सापकोटा उहाँहरूले नै मोडल गर्नुभएको छ। राम्रो चाहिँ धेरै माया गरिदिनु भएको छ।
हजुर। ओके, हामी अहिलेको बसाइमा यो गीत नै सुनौँ न तपाईँको।
दिलको दरबार त्यो ज्यानलाई दिएर खाउला कसम गङ्गा जल पिएर, खाउला कसम गङ्गा जल पिएर। हे मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन नि। मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन, तिमी जस्तो राम्रो कोही छैन नि। Thank you.
Wow, एकदमै मिठो स्वर होइन, एकदमै शब्द सङ्गीत पनि एकदमै मिठो। पहिला गीत मात्रै गाउनुहुन्थ्यो त आफै सङ्गीत पनि गर्न थाल्नु भएछ होइन?
हजुर, अलिअलि प्रयास।
जस तपाईँको यो शब्द पनि आफ्नै, सङ्गीत पनि आफ्नै, स्वर पनि आफ्नै।
हजुर
ओहो, सबै विधामा हात हाल्नु भएको रहेछ होइन। जस्तो अब अहिले तपाईँ त आफैमा अब लोकदोहोरी जस्तो हुन्छ नि एउटामा पनि गीतहरू गाउनुहुन्छ नि होइन, अब लोकदोहोरीमा पनि गीत गाउनुहुन्छ, एकदमै आफै पनि अब रचना गर्नुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ होइन।
हजुर हजुर।
कुन टाइममा यो रचनाहरू गर्नुहुन्छ, सङ्गीत कुन टाइममा गर्नुहुन्छ?
साँझमा चाहिँ चार दिनहरू दिने घर नाच घरमा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। अनि त्यसपछि अब दिनभरि अब डे जबमा त हुँदैन, अनि दिनभरि अब फ्री टाइम हुन्छ, त्यतिखेर अब कहिले कसो त अब एफएममा मोबाइलमै व्यस्त हुन्छ। अनि त्यसपछि दिनभरि अनि सिर्जना गर्ने रच्ने त्यस्तै त्यतिखेर नै गरिन्छ।
यो गीत गाउन सजिलो हुँदो रहेछ कि सङ्गीत गर्न, शब्द लेख्न के सजिलो लाग्यो, के सजिलो हुँदो रहेछ तपाईँलाई, के सजिलो, कुन सजिलो लाग्यो यो पाटोहरूमा?
गाउनु नै सजिलो जस्तो लाग्छ।
गाउन सजिलो।
हजुर, अब रचना गरिसकेपछि अलिकति उत्कृष्ट सबैको मन छोस् भन्ने भावना हुन्छ, अनि शब्दहरू अलिकति गहिरेर कस्तो विषयमा लैजाने भन्ने कुरा हुन्छ। अब गाउन त अब अरूले लेखेर दिइसकेपछि त गाउन त यसो यसो भनेर मेलोडी दिइसकेपछि गाउन अलिकति सजिलो लाग्छ लेख्नुभन्दा।
एकदमै लभ स्टोरी टाइपको, लभ रोमान्स टाइपको शब्दहरू नै लेख्नु हुँदो रहेछ होइन। पहिलाको मायाहरूलाई सम्झिँदै लेख्नुहुन्छ कि?
सम्झना त्यस्तो त अब त्यस्तो भन्दा पनि अब सिर्जना गर्ने बेला अब बुमाएर होला अलिक पर एकछिन राखेर अब
मायालु भनौँ, अब अहिलेको भनौँ होइन, मायाको फिलिङ्समा डुबेपछि नै आउने हो मायाको शब्दहरू होइन र, हो कि होइन?
हजुर हजुर हजुर, अलिकति अलि हल्का हल्का त डुबिहालिन्छ।
डुब्ने मान्छे छ, मायाको फिलिङ्समा डुब्ने मान्छे छ, यसको मतलब त्यही बुझौँ हामी। लजाउनु भयो नि, हो त्यही बुझौँ कि।
हजुर बुझ्नुहोस्।
ओके, भनेपछि हाम्रो सुनिताजी जस्ट लभ रिलेसनमा हुनुहुन्छ होइन? उमेरै हो नि त होइन?
भनौँ त्यस्तै। हजुर।
ओके, त्यसो भए तपाईँको भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो त? मलाई भ्यालेन्टाइन डे सोध्न मन लाग्यो। भ्यालेन्टाइन डे जोडीहरूको प्रेम दिवस होइन, म्याक्सिमम् त जोडीहरूकै लागि हो होइन? तपाईँको भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो?
ए मेरो भ्यालेन्टाइन डेको बेला मेरो यात्रा थियो, मनाउन पनि पाएन। अहिलेसम्म सिङ्गलै छु भनेर छैन मेरो बोयफ्रेन्ड पनि।
होइन, अघि नै तपाईँले अन्कनाइसक्नु भएको छ होइन, तपाईँको यो मौनताले भनिसक्यो कि हाम्रो सुनिताजी सिङ्गल हुनुहुन्न भन्ने कुरा होइन।
हजुर
अहिले आएर फेरि सिङ्गल भन्नुभयो होइन, तपाईँको बोयफ्रेन्ड रिसाउँछ, त्यस्तो नगर्नुहोस्, भरे झगडा हुन्छ होइन। यति मिठो ओठमा हाँसो आइरहेको व्यक्ति भरे हामी आँखामा आँसु देख्न सक्दैनौँ होइन, त्यसैले भरे झगडा नबनाऊँ, छैन सिङ्गल छु भनेर नभन्नुहोस् होइन, उहाँको मन कटाकी खान्छ नि त।
हजुर। वास्तवमा भन्नुपर्दा मेरो यात्रा थियो भ्यालेन्टाइन डे बेला।
हजुर,
अनि त्यतिखेर अब आजभोलि भ्यालेन्टाइन डे के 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 डे हुन्थ्यो नि, त्यो डेमा म लगभग दाइको बिहे थियो, गाउँमा गयो।
ए
अनि त्यसपछि यात्रा थियो, थाहा नै भएन धेरै।
भनेपछि तपाईँको भ्यालेन्टाइन डे चाहिँ दाइको बिहेमा सोल्टीहरूसँग नाचेर म बित्यो होइन त?
हजुर मजाले दोहोरी गाइयो अनि त्यसपछि गाउँमा गएर रमाइलो गरेर अनि आएको।
सोल्टीहरूसँग आँखा पनि जुधाएर आउनुभयो होला नि त।
हजुर त्यो चाहिँ एकदम
त्यो आँखा जुधाइ मात्रै भयो कि त्यो आँखा जुधेर मनमा केही हुन्छ नि, मनमा अब उप्रतिको एउटा खलबल खलबल होइन, कसैलाई देख्दाखेरि दिल गार्डन गार्डन होइन,
अहिले चाहिँ आँखा मात्रै जुझ्यो भनौँ।
आँखा जुध्छ अरे पहिला होइन, आँखा जुधेपछि अनि त्यस पछाडि कुरा हुन्छ अरे, कुरा भएपछि मन मिल्छ अरे, मन मिलेपछि त सकिगयो नि।
हजुर बिहे हुन्छ होइन,
त्योसम्म पुग्ने सिचुएसन बनाएर आउनुभयो कि भएन?
त्यतिसम्म चाहिँ पुगेन। अहिले चाहिँ अब आँखा मात्रै जुझेको। अब
जस त्यो आँखा जुधाइले गर्दाखेरि नि सुनिताजी मायाको फिलिङ्समा डुब्दै मायाको शब्दहरू लेख्दै गर्दै हुनुहुन्छ भनेपछि।
हजुर अलिअलि अब त्यति उत्कृष्ट शब्दहरू त लेख्न नसकुला, कोर्न नसकुला, त्यही पनि अहिले हल्का आफ्नो प्रयास चाहिँ गर्छु।
हजुर, तपाईँले अहिलेसम्म चाहिँ कतिवटा गीतहरू लेख्नु भएको छ होइन, अनि कतिवटा रेकर्ड गराइसक्नु भएको छ?
मैले त गीतहरू त धेरै नै लेखेँ है, धेरै नै लेख्छु। अनि लयहरू पनि अब त्यतिकै मौलिकता होइन, अब धेरै सोच्नु परेको हुन्छ, अलिकति जुझ्छ कि भन्ने पनि हुन्छ।
हजुर,
अब लेख्न त धेरै लेख्छु, अब रेकर्डिङ चाहिँ एउटै हो।
जस तपाईँको यो पहिलो सङ होइन, पहिलो सङै तपाईँले अब रेकर्ड गरेर भिडियो समेत लिएर आउनुभयो होइन।
हजुर
जस तपाईँले लेखेको शब्दहरूमा चाहिँ अरूलाई पनि गाउन दिनु भएको छ कि आफैले मात्रै लेख्ने आफैले गाउने, कस्तो गर्नु भएको छ?
हजुर हजुर, आफैले लेखेर आफैले लय बनाएर आफैले गाएको छु।
ओके, तपाईँको सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ यो म्युजिक इन्डस्ट्रीमा?
मलाई मनपर्ने गायक गायिका त अब सबैजना राम्रो हुनुहुन्छ होइन। अब
जस्तो हुन्छ नि एकजना यो चाहिँ मेरो आइडल हो होइन, जो मैले सानैबाट उसको गीत चाहिँ सुन्दै आएको हो होइन, उसको गीत सुन्दा चाहिँ मलाई एकदमै मनपर्छ, ऊ जस्तै बन्न मन लाग्छ भन्ने एकजना आइडल पर्सन हुन्छ कि सबैको लाइफमा होइन, तपाईँको चाहिँ को हुनुहुन्छ?
हजुर सबै राम्रो हुन्छ। अनि त्यसपछि टिकापुन दिदीलाई सम्झिन चाहन्छु। टिकापुन दिदी एकदमै मलाई मनपर्छ, उहाँलाई गीत गुनगुनाइन्थ्यो। त्यसै गायकमा रामजी खाँड हुनुहुन्छ, उहाँहरूलाई नै एकदम मनपर्छ सबैभन्दा।
ओके, टिका पुन मनपर्छ भन्नुभयो होइन, उहाँको एकदमै मनपर्ने गीत कुनै छ भने थोरै हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहुन्छ?
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा तिम्रो याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहेछन् कि बिरानो पाउँदैछन्, मेरो पिरतनको खबर लिएर आऊ। ए हावा जाऊ, ए बादल जाऊ,
तपाईँ आफैले कसैलाई सम्झेर गएको हो कि जस्तो फिल भयो मलाई चाहिँ।
सम्झेको छैन, मलाई एकदमै त्यो गीत एकदम यहाँ घुमिरहेको छ।
पुरा याद गरेर कसैलाई सम्झेर एकदमै भावुक भएर गएको जस्तो फिल भयो होइन, सायद हुन पनि सक्छ है, हो कि होइन होला है?
हजुर। होइन होला त्यस्तो।
होइन होला। जस्तो अब हुन्छ नि अहिले यति राम्रो गाउनुहुन्छ होइन, अब के छ तपाईँको फर्दर अब योजना के छ होइन? आफै मात्रै गीतहरू गाएर अब निकाल्ने सोच गर्नु भएको छ कि कुनै? अहिले त अब धेरै रियालिटी सोहरू छ होइन, अब लोकदोहोरीको पनि अब लोक इमेज कलाकार जस्ता विभिन्न अब यस्तो रियालिटी सोहरू खुल्ने खुल्ने गर्छ होइन, यस्तो पार्टिसिपेट गर्नु मन छ कि यस्तो प्रोग्रामहरूमा तपाईँलाई?
हजुर हजुर। अब अहिलेसम्म चाहिँ त्यस्तो सोचेको छैन। अब हेरौँ, अब आफूले गरेको प्रोजेक्टहरूमा त आफै लेख्ने, अब शब्दहरू किन्नुभन्दा होइन आफूहरू लेख्ने, आफै लय बनाउने, आफैले गाउने गरेको छु अहिलेसम्म। अब हेरौँ अब कस्तो कस्तो हुँदै जान्छ अब भोलिका दिनहरूमा है, भन्न सकिँदैन।
ओके, तपाईँ कति वर्ष भयो यो फिल्डमा लाग्नु भएको चाहिँ?
अब म चाहिँ अहिले 16 महिना जति भयो।
ए भर्खरै हो।
हजुर, भर्खर मात्र।
कतिको गाह्रो हुँदो रहेछ यो फिल्डमा? एक त एउटा तपाईँ छोरी मान्छे होइन, अलिकति यो अहिले कति विकृतिहरू पनि आएको छ भन्ने सुनिन्छ होइन, कतिपय अब यो एउटा सङ्गीतको नाममा पनि धेरै विकृतिहरू फैलिएको छ भन्ने कुराहरू अब यताकता सुन्ने गरिन्छ, हामीलाई थाहा छैन, अब हामीसँग कुनै अनुभव पनि छैन होइन, बजारमा आएको हल्ला होइन, एउटा छोरी मान्छेलाई अलिकति सेक्सुअल हेरेसमेन्ट हुने, अलिकति सङ्गीतकारहरूबाट होइन हरेक किसिमको अनैतिक व्यवहारहरू हुने टाइपको धेरै व्यवहारहरू भोग्नुपर्छ भन्ने कुराहरू हामीले सुन्नमा आएको कुरा हो होइन, अब हामीलाई थाहा छैन।
हजुर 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 हजुर।
यस्तो कुराहरूमा तपाईँले कतिको फेस गर्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ यो फिल्डमा, कसरी अघि बढिरहनु भएको छ?
एकदमै गाह्रो हुन्छ होइन। अब हुन त आफ्नै आफ्नो वास्तविकता, आफ्नो जीवनको कुराहरू पनि म थुनाउन चाहन्छु होइन। अब धेरै गाह्रो हुन्छ होइन। मैले नि विविध जङ्गारहरू तर्दै आएको हो, अब सङ्घर्ष गर्दैछु, मैले पाइला पाइलामा दुःखहरू गर्दैछु। अब हेरौँ, अब अहिलेसम्म अब अलिअलि सफलता मिल्दै गएको छ बिस्तारै होइन। अब मान्छेले अब भन्ने गर्छ, मान्छेहरूले अब सबैले थाहा पाएको कुरा हो होइन। अब हिट बनाइदिन्छु भनेर अब मान्छेको हरेक स्वार्थहरू हुन्छ होइन। अब त्यो त अब आफ्नो भर पर्ने कुरा हो, आफू सबैभन्दा आफू मान्छे ठिक भयो भने केही पनि हुँदैन।
जस्तो तपाईँलाई पनि त्यस्तो अफरहरू आएको थियो, म तिमीलाई हिट बनाइदिन्छु, त्यसको मतलब मलाई के दिन्छु भन्ने टाइपको तपाईँलाई पनि अफरहरू आयो?
हजुर हजुर भन्नुहुन्छ, अब हरेक पाइला पाइलामा सपोर्ट गर्छु होइन भन्नुहुन्छ, अनि म फेरि त्यस्तो कुराहरूमा इन्ट्रेस्ट गर्दिनँ।
कस्तोसम्म रिक्वेस्ट गर्नुभयो तपाईँलाई? जस्तो एउटा सम्झिने गर्दा दुःखै एकदम दुःख लाग्दो कुरा हो होइन, एउटा यहाँनिर एकदमै उदाउँदै गरेको कलाकार, राम्रो प्रतिभालाई यहाँनिर अगाडि बढ्नको लागि कसैको साथ अवश्य चाहिन्छ, तर साथभन्दा बेसी यहाँनिर अलिकति अनैतिक व्यवहारहरू बेसी भएको पाइन्छ होइन, तपाईँलाई चाहिँ कस्तोसम्मको प्रस्तावहरू चाहिँ आएको थियो?
हजुर हजुर हजुर। तिमी मेरो गर्लफ्रेन्ड भन्ने म तिम्रो हरेक पाइला पाइलामा सपोर्ट गर्छु, तिमीलाई मैले हिट बनाउँछु, मेरो हरेक प्रोग्राममा म तिमीलाई देश विदेशमा डुलाउँछु भन्ने व्यक्तिहरू पनि धेरै आयो मेरो जीवनमा। तर मैले त्यस्तो कुरामा सिरियसली लिएन होइन।
जस तपाईँले त्यो कुराहरूलाई स्वीकार गर्नुभयो कि भएन?
अब यस्तै हो, मान्छेहरू हरेक उसमा हुन्छ होइन, त्यस्तो मैले केही लिएन। त्यसपछि अब फेसबुकहरूमा पनि अब अलिकति अब उनीहरूले भनेको जस्तो सोचेको जस्तो भइदिएन भने त अब उनीहरूलाई त घृणित भइहाल्छ नि होइन। अनि त्यसपछि अनि फेसबुकहरूबाट म त्यस्तो मान्छेहरूबाट सजग र टाढा रहनुपर्छ भनेर फेसबुकबाट पनि हरेक मान्छेहरूलाई नि ब्लक गरिदिएँ। म त्यस्तो आफूलाई सन्देशमूलक अलिकति कुराहरू गरेँ भने होइन, अब हुन्छ नि, अब त्यस्तोहरूबाट म ब्लक पनि गरिदिन्छु।
जस तपाईँलाई मेरो गर्लफ्रेन्ड बन होइन, मैले भनेको सबै थोक मान, म तिमीलाई जे पनि गरिदिन सक्छु, तिमीलाई माथिसम्म पुर्याउन सक्छु भन्नेसम्म प्रस्ताव आयो तपाईँलाई, जस तपाईँले त्यो कुरालाई रिजेक्ट गर्नुभयो।
हजुर हजुर हजुर
जस्तो कतिपय मान्छेहरू अहिले हुन त अब आँखाले देखेको होइन, तर कतिपय व्यक्तिहरू होइन, जो कतिपय नायिकाहरू अब हुन्छ नि मोडलहरू चाहिँ त्यस्तै अलिकति आफ्नो इच्छा चाहना पुरा गर्नको लागि आर्थिक चाहिन्छ, आर्थिक अभावको कारणले गर्दाखेरि त्यस्तै कुराहरूलाई स्वीकार गरेर धेरै माथि पुगेका नायिकाहरू मोडलहरू पनि हुनुहुन्छ।
हजुर धेरै हुनुहुन्छ। हजुर हजुर।
त्यो क्याटेगोरीमा तपाईँ पर्नुहुन्न?
हजुर, धेरै हुनुहुन्छ होइन, कतिपय आफ्नै आँखाले देखेको पनि हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। तर मलाई त्यस्तो लाग्दैन होइन। मेरो पनि आफ्नो ठाउँमा आफ्नो वेट छ, आफ्नो इज्जत छ, मेरो घर परिवार हुनुहुन्छ, मेरो बाबा आमा हुनुहुन्छ, मेरो सम्पूर्ण आफन्तीहरू हुनुहुन्छ। यो कलाकारिता क्षेत्रमा लागेर फलानाको छोरी यसरी बिग्रियो, फलानाको भान्जी नातिनी साथीसँगी यसरी बिग्रियो है भन्ने त्यस्तो होला नराम्रो कुराहरू मेरो आफन्तीप्रतिको कानमा नपरोस् मलाई लाग्छ कि त्यस्तो लाग्छ। त्यही भएर अनुशासितको रूपमा आफ्नो लगाव, त्यसै गरी आफ्नो मेहनत, मेरो यी अन्जान पाइलाहरू म आफ्नो सङ्घर्ष म कहिले पनि रोक्दिनँ जस्तो लाग्छ। म मेहनत सङ्घर्ष गरिरहन्छु।
तपाईँलाई पनि त हिट बन्न त मन लागेको छ नि पक्कै पनि होइन?
हजुर
त्यस तपाईँ आफ्नै सङ्घर्षले चाहिँ अघि बढ्न चाहनुहुन्छ?
हजुर, म आफ्नै सङ्घर्षले अगाडि बढ्न चाहन्छु। जति रहन्छु यस धरतीमा म यही गीत सङ्गीतमा धेरै दुःख गर्छु, धेरै सङ्घर्ष गर्छु। म चर्चित हुम्ला या नहुम्ला, तर आफ्नो इज्जत बेचेर आफ्नो नाम कमाउन चाहदिनँ।
जति पनि ती व्यक्तिहरू हुनुहुन्छ जो तपाईँलाई त्यस्तो नकारात्मक सोचेर नकारात्मक प्रस्तावहरू गर्यो होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरूले साँच्चीकै हेल्प गर्न चाहनुहुन्छ भने आफ्नो छोरी चेली त्यसै गरी आफ्नो दिदीबहिनी सम्झेर हेल्प गर्नुहुन्छ भने ओके होइन, हृदयदेखि आभारी छु। र त्यस्तो गर्लफ्रेन्ड सम्झिएर एउटा रिलेसन एकदमै नराम्रो गर्न नखोज्नुहोस्, किनभने तपाईँहरूको पनि आफ्नो मेरो ठाउँमा तपाईँको आफ्नो दिदीबहिनी सम्झेर बोल्नुहोस् भन्न चाहन्छु।
ओके, यो त भयो तपाईँले भोगेका कुराहरू होइन, तपाईँको सङ्घर्षको कुराहरू होइन।
हजुर हजुर
ओके, अब रमाइलो कुराकानीतर्फ जाउँ। तपाईँलाई जुन यो कुरा गर्दा तपाईँको आँखामा थोरै आँसुको मैले भाव पनि देखेँ, सायद तपाईँलाई धेरै नै नराम्रो चोट परेको थियो जस्तो लाग्छ मलाई यो कुराहरूबाट, धेरै नै तपाईँले हन्डर खानुभयो जस्तो लाग्छ मलाई। यो जुन कुरा तपाईँले भोगेको कुराहरूमा धेरै कुराहरू भोग्नु भयो र सिक्नु पनि भयो त्योबाट पाठ पक्कै पनि होइन। म अलिकति यो कुराले तपाईँलाई भावुक बनाउन चाहिनँ, अब अलिकति रमाइलो कुरातर्फै जाउँ होइन। रमाइलो कुरातर्फ भन्दा पनि अहिले चाहिँ अलिकति फेरि अब साङ्गीतिक माहौल नै भनौँ होइन।
हजुर हजुर।
अब फेरि एउटा गीत सुनौँ, कुन सुनाउनुहुन्छ?
म चाहिँ एकदम मलाई एकदम मनपर्ने है रामजी दाईले गाउनुभएको छ, एउटा टिपिकल खालको छ, अनि म त्यो थोरै गुनगुनाउन चाहन्छु है।
हजुर, Okay okay.
बेगर छोरी भन्छन् नि घरकैले, हे कुन दिन मलाई उडाउँछ अर्कैले, ए बोली झर्कै छ आज भोलि कोही कोहीको बोली झर्कै छ, म बसेको दिलभित्र कि तर्कै छ, आज भोलि कोही कोहीको बोली झर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ, सुन म बसेको दिलभित्र कि त अर्कै छ।
वाउ, यति राम्रो मान्छेहरूलाई कसले उडाउने होला है?
उडाउन मुठी मारेर डराउँदै भाग्छ होला।
ओके, जुन गीतले भनेको शब्दहरू तपाईँको घरबाट चाहिँ कतिको प्रेसर आइरहेछ बिहेको कुरा, यसको मतलब गीतैले भनिरहेको थियो होइन?
अब घरबाट त अब त्यस्तो भन्नुहुन्न होइन, अब भर्खर कलाकार बन्छु भनेर काठमाडौँ टेकेको छु, आफ्नो सपना पुरा गर भन्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ। त्यस्तो बिहे गर, हामीलाई बोझ भयो होइन, समाजले तँलाई यस्तो भन्छ भनेर त्यस्तो चाहिँ दिनुभएको छैन। एकदमै मेरो खुसी नै मेरो बाबा मम्मीको खुसी होइन।
ए भनेपछि घरमा कुनै लाउरे गेडो माग्नु आयो भने पनि दिँदैन होला जस्तो छ।
त्यही त नि लाउरे
के गर्नुहुन्छ तपाईँ यदि तपाईँको घरमा होइन कुनै एउटा धन धान्ने होइन एउटा धनाढ्य चाहिँ लाउरे केटा चाहिँ तपाईँको घरमा माग्नु आयो होइन, अब तपाईँको बाबा मम्मीले ओके हुन्छ मेरो अब भनौँ न अलिकति छोरी सुखी हुन्छ भने हामी पनि सुखी खुसी हुन्छौँ भन्ने उद्देश्यले उहाँहरूले ओके गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर।
कुन फिल्डलाई चाहिँ तपाईँ कुन चिजलाई चाहिँ तपाईँ अब एक्सेप्ट गर्नुहुन्छ त, म्युजिक फिल्डलाई अथवा बिहेलाई?
अब कस्तो गहिरो कस्तो गाह्रो प्रश्न। अब सबभन्दा त अब करियरलाई एकदम ध्यान दिनु पर्यो होइन। अब कि त यो माइकमा जिन्दगी नभिर्नु थियो, जब भिरिसकेपछि अलिकति सफलता हासिल गरौँ कि भन्ने आफ्नो आशा के, निराशा भए पनि तर अलिकति आशा बोकेको मान्छे म।
ओके,
अब उमेर पनि अब भएको छैन है,
भएको छैन।
अहिले त भएको छैन होइन। एकदम हाम्रो गाउँमा एकदम बालकेश लाग्छ हेर्नु
ए हो, बालबिहामै परिन्छ अझै।
हो, एकदमै म एकदम अहिले चाहिँ बिहे गर्ने टाइम भएको छैन होइन।
हेर्दा त बालविवाहमा पर्छ जस्तो लाग्दैन मलाई।
ज्यान हेर्दैन कि अहिलेको यो प्रशासनले अहिले ज्यान हेर्दैन, जन्मदर्ता नागरिकता हेर्छ कि।
ए ज्यान होइन, नाबालिगता उमेर हेर्नु पर्यो होइन। ओके ओके, भनेपछि यसको मतलब तपाईँ म्युजिकलाई नै एक्सेप्ट गर्नुहुन्छ, म्युजिकलाई नै रोज्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै म टाइम छ अहिले, जे गर्नु छ टाइममै गर भनेको। अब धेरै गर्नु छ मैले गीत सङ्गीतमा धेरै सङ्घर्ष गर्नु छ। बिहे भनेको त अहिले अलिक पर छ।
अलिक परेको कुरा भयो होइन। ओके, जस्तो अहिले हाम्रो नेपालमा चलिरहेको रियालिटी सोहरू होइन, कमेडी च्याम्पियन, नेपाल आइडलहरू कतिको हेर्ने गर्नुहुन्छ?
हजुर, म एकदम हेर्छु, राम्रो लाग्छ।
अहिले कमेडी च्याम्पियनमा चाहिँ टप 4 हुनुहुन्छ होइन, तपाईँको मनपर्ने प्रतिस्पर्धी को हुनुहुन्छ?
त्यो के अरे
खड्कबहादुर पुन।
खड्कबहादुर पुन एकदमै राम्रो लाग्छ।
हजुर,
खड्कबहादुर पुनलाई, पुन दाजुलाई एकदम मेरो सलाम, मेरो नमस्कार, एकदमै राम्रो छ, मेरो सम्मान छ
कतिको भोट गर्नुहुन्छ उहाँलाई?
एकदम।
गर्नुहुन्छ है।
हजुर,
जस्तो तपाईँलाई के लाग्छ को होला त विनर? त खड्कबहादुर पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब भन्न सकिन्न, अब कम्पिटिसन भएपछि त हार जित्न भइहाल्छ, तर पनि जितेको भए हुन्थ्यो, अब उनी विनर भएको भए जस्तो लाग्छ होइन। अब हेरौँ, भन्न सकिँदैन, अब जजहरूको हातमा कुरा हो।
जस अब तपाईँको भ्यूमा हेर्दाखेरि चाहिँ अब हुन्छ नि, अब कसको अलिकति चर्चा बेसी छ होइन, त्यही हुन्छ भन्ने एउटा अनुमान त लाउन सकिन्छ नि त।
मलाई त यो सामाजिक सञ्जाल, यो हाम्रो मगर पेजहरूमा होइन जताततै खड्क दाईलाई मात्रै देखिरहेको छु है अहिलेसम्म, उनीहरूले जस्तो लाग्छ।
त्यसैले उही हुन्छ जस्तो लाग्छ। ओके, तपाईँको आशीर्वाद पनि लागोस्, तपाईँको शुभकामना पनि लागोस् होइन। हाम्रो पनि अब बेस्ट विशेष छ खबाबुजीलाई होइन।
हजुर
ओके, अब चाहिँ लामै कुराकानी भयो, छोटो कुराकानी गर्छु भनेको थिएँ, लामै कुराकानी भयो होइन।
हजुर,
अब करिब करिब अन्त्यतिर आएका छौँ। अब जाँदा जाँदै एउटा फेरि मिठो सुरिलो स्वरमा एउटा गीत सुन्नेछौँ, त्यस पछाडि बिस्तारै हामी कार्यक्रममा बिट मार्नेछौँ है।
हुन्छ। किन किन लाइन भोका खाइन भात पानी, छटपटीमै बास्यो भले बित्यो रात पनि। किन किन लाइन भोका खाइन भात पानी, छटपटीमै बास्यो भले बित्यो रात पनि। झम्के साँझैमा, झम्के साँझैमा, सम्झना छँदैछ यो मुटु माझैमा, सम्झना छँदैछ यो मुटु माझैमा। भेरीमा मन आत्तिन्छ, सम्झिँदा सोल्टी जिउ खेरीमा, सम्झिँदा सोल्टी जिउ खेरीमा, भेरीमा मन आत्तिन्छ, सम्झिँदा सोल्टी जिउ खेरीमा, सम्झिँदा सोल्टी जिउ खेरीमा। Thank you.
वा, एकदमै मिठो, कता कता रिता पुन दिदीकै टोनहरू पनि आउँछ सायद, अब उहाँको अब फ्यान भएर पनि हुनसक्छ होइन।
हजुर,
ओके सुनिताजी, एकदमै रमाइलो कुराकानी, एकदम मिठो गीतहरू सुनाउनु भयो होइन। अब अन्त्यमा छौँ, अब जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। पुनः पनि एकदमै मलाई माया गरिदिनु भएको छ सुनिता थापा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद। अनि त्यसै गरी म सम्पूर्ण मलाई आजसम्म माया गर्नुहुने दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, अझै पनि तपाईँहरूको मायाको एकदमै खाँचो छ। अनि त्यसै गरी विदेशमा रहने एक दिन म सम्झिन चाहन्छु सरस्वती, विदेशमा रहने मेरो बाबा हुनुहुन्छ साउदीमा, हेरिरहनु भएको होला, उहाँलाई पनि म नमस्कार, मिठो सम्झना भन्दै मेरो सम्पूर्ण घर परिवार, सम्पूर्ण अनि मेरो नयाँ पुराना सबै साथी सङ्गीहरूलाई